म अहिले चाहिँ अशिक्षित, गँवार, अनपढ, कुरौटे, बेकामे हुन्छ नि, बेरोजगार, एकदम कुरा मात्रै काटेर बस्ने आइमाईहरू हुन्छ नि, लोग्ने मान्छेलाई त म सम्बोधनै गर्दिनँ। एकदमै थाङ्ने आइमाई हुन्छ नि, एकदमै कुरा धुत्ने, कुरा यताका उता गर्ने, चासो लिने, चियो चासो गर्ने जुन झत्ते आइमाईहरू हुन्छ नि, त्यो झत्ते आइमाईहरूको लागि है यो भिडियो चाहिँ होइन। राम्रो मान्छेहरूले चाहिँ अन्यथा नसोच्नु होला, यो एकदमै नेगेटिभ हुन्छ नि, नकारात्मक मात्रै सोच्ने हुन्छ नि, हो त्यस्तो आइमीहरूको लागि। त्यो आइमीहरूले कहाँ कहाँ देखिरहेको छु, पहिले किन नगरेको, पहिले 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 पहिलेमा तैँ जा। फर्स्ट अफ अल त पहिला किन नगरेको, पहिला यस्तो, पहिला हो भने त पहिला पनि बिहे किन गरेको, डिभोर्स किन गरेको, यस्ता कुरा गर्न थाल्यो भने त के के निस्किन्छ, के के निस्किन्छ। सुन पहिला झत्ते अनपढ गवारहरू है, पहिलाको कुरा पास्ट त सिद्धियो है। पहिला बिहा गर्यो, बिहा गरेपछि छोराछोरी भए, अनि डिभोर्स गर्यो र आज यो स्थिति आयो। र अहिलेको स्थितिलाई राम्रो बनाउने हो कि वर्तमानलाई राम्रो बनाउने हो? जतिखेर पनि पास्टमा गएर यो यो भनेर हुन्छ र अब तिमीहरूले डिभोर्सै किन गरेको भन्ला हौ है। त्यही भएर झत्तेहरू, कुरौटे थाङ्नेहरू त्यो पास्टलाई क्वेसन गर्ने होइन, जेसुकै गरोस् न। पास्टलाई क्वेसन चाहिँ आफ्नो पोइलाई गर्ने, आफ्नै बाउलाई गर्ने, आफ्नै आमालाई गर्ने, मलाई किन जन्माएको भन्ने, तैँले दुःख पाइस् भने पास्टको कुरा चाहिँ है। यहाँ मैले पास्टको कुरा गरेको छैन, न कि मैले डिभोर्सको कुरा गरेको छु। कुरा के हो भन्दाखेरि कुरा अहिले छोरोको मानसिक स्वास्थ्य राम्रो होस् भन्ने कुरा मात्रै हो क्या, बुझिस् नि। अनि मैले डिभोर्स गर्दाखेरि मेरो छोरो चाहिँ बालिग थियो क्या, 20 वर्षको। त्यो 20 वर्षको मान्छे चाहिँ भागबन्डा लाग्दैन क्या, 20 वर्षको मान्छे भागबन्डा पनि लाग्दैन, उसको अंश पनि छुट्याएको थिएन, भागबन्डा लाग्दैन के। 20 वर्षको ठुलो भएको मान्छे आफै आमासँग आउने जाने यताउति, त्यो मैले सम्झाएकै हो, गरेकै हो। 20 वर्षको मान्छेलाई चाहिँ अदालतले भागबन्डा लगाइदिनु पर्दैन क्या, किनकि मैले त 19 वर्ष बिहे गरेर 20 वर्षमा छोरो पाएको, 19 वर्ष बिहे गरेर 20 वर्षमा छोरो पाएको, 17 वर्षमा काठमाडौँ आएर स्ट्रगल गर्न थालेको। अनि त्यही भएर 20 वर्षको थियो जो मेरो छोरो मैले डिभोर्स गर्दाखेरि 20 वर्षको मान्छे भागबन्डा लाग्दैन, सुन पतौरीहरू होइन। त्यही भएको भएर नानी सानो 13 वर्षको थिए, मैले लिएर आएको होइन, मैले लिएर आएको। अनि म चाहिँ कस्तो आमा भन्दाखेरि चाहिँ आफ्नो घर छ, घरमा जाने आउने गर्नुपर्छ भनेर चाहिँ पठाएको हो कि मैले मेरो छोरीलाई नि। मसँग थिएँ, मैले पढाइरहेको थिएँ होइन। अनि दसैँहरूमा मैले अरू बेला पनि जाने आउने गर्थेँ, त्यो बेला पनि चाहिँ दसैँमा जान भनेर पठाएको हो कि नानीलाई। जाँदै आउँदै गर्नुपर्छ, आफ्नो बाउ आफ्नो दादा हो, आफ्नो घर हो, उनीहरूको पल्लो पल्लो घरमा कजनहरू छन्, के अरे दिदीबहिनीहरू छन् होइन, साथीभाइहरू छन्। त्यही भएर मैले चाहिँ नानीलाई जाने आउने व्यवस्था गरेको हो कि। म चाहिँ त्यस्तो निस्वार्थ मान्छे हो। जसको छोराछोरी जसको भागमा पर्छ, छोराछोरी भागमा पर्छन् र जोतिर भयो त्यसैले चाहिँ कब्जा गरेर चाहिँ म्यानिपुलेट गरेर दिमाग बुटेर राख्ने होइन नि त, म त्यस्तो आमा होइन नि त। त्यही भएर नानीलाई मैले पठाउने जाँदाखेरि पठाउने हुँदाखेरि चाहिँ नानी दसैँमा उता गएर बसेको हो क्या। अनि मैले फोन गर्दाखेरि पनि उनीहरूले त्यस पछाडि मेरो फोन सबै एकदमै कता कता सम्पर्क नै दिएनन्। अनि नानीले म आउँदिनँ, म चाहिँ दादा जस्तो होइन, म यतै बस्छु, कहिले कहिले आउने जाने गर्छु भनेकी थिएँ त्यति बेला होइन, फोनमा मेसेजमा। अनि त्यसबाट सम्पर्कविहीन, कतै फोन सोन केही पनि भएन। अनि त्यस पछाडि चाहिँ अर्को सालको दसैँ आयो। अर्को सालको दसैँ आउँदाखेरि मैले ल्यान्डलाइनमा फोन गरेँ, अनि हेर नानीले नै उठाई, अर्को मान्छे थियो त्यो घरमा। अनि पछि नानीले मागिसकेपछि नानी आऊ, के अरे घुम्न जान लग्छु, सपिङ गर्न लग्छु, यता पिज्जा हटमा डरमार्गमा खान लग्छु, अस्ति फुपूको ए मामाको छोरीहरू लगेको थिएँ भनेर भन्यो अरे। अनि म आउँदिनँ, बाबा नभएको बेला बाबा कोरिया हुनुहुन्छ भने, बिचरा सानी थियो त्यति बेला 13-14 वर्ष कि होइन भनेर भनी, नानीले भर्खर 14 वर्ष भएको थिएँ। अनि होइन म तिमीलाई दिनभरि सपिङहरू गरिदिन्छु, बेलुका म लगिदिन्छु फर्काइदिन्छु भनेको, है आउँदिनँ म, बाबा हुन्न, बाबाले कहीँ नजानु भनेको छ, बाबा नभएको म आउँदिनँ, बाबा कोरिया जानुभएको छ भने क्या। अनि छोराछोरी चाहिँ भागबन्डा भन्ने कुरा हुँदैन कि होइन। नानी नाबालिग थिए, मैले लिएर आएँ। अनि आफ्नो घर हो, जाने आउने गर्नुपर्छ भनेर चाहिँ मैले पठाउँदाखेरि नानी उता बसेकी हो होइन। अनि त्यो बेला चाहिँ अब काम गर्ने सिलसिलामा बुटिकहरू खोलियोहरू, त्यही 60 लाख त हो नानीको भागमा आएको, त्यसैले चाहिँ त्यही नामले आमा छोरी बुटिक खोलियो नि त, नामै नानीलाई छोरी नानी आमा छोरी राखौँ भन्दाखेरि हुन्छ भनेर खुसी भएर बुटिक चलाइरहेको आमा छोरी भनेर होइन। अब त्यही 40-50 हजार खर्च भयो। नानी करिब करिब एक वर्ष बस्दाखेरि त्यत्रो महँगो स्कुलमा पढाइयो, खाइयो लाइयो, कति भयो नि त। अनि पछि 14 वर्ष थिए नानी। अनि पछि त सम्पर्कविहीन, कतै कुरासुरा केही नहुने, एकैचोटि नानी 18 वर्ष पुगेको एक महिनापछि त मुद्दाको चाहिँ ऊ आउँछ कि, मुद्दाको के भन्छ त्यो डेट, त्यो पो आउँछ। फेरि मेरो पिछा गरिवरी म बसेको घर कोठा खोजी खोजी आएर चाहिँ त्यसरी गरेको। त्यही भएर पतौरीहरू, तिमीहरू जस्ता झत्ते थाने गरी खान नसक्ने हुतियारा होइन म। मेरो नाम लिएर भ्युज बनाएर कन्टेन्ट भएको छ होइन। पतौरीहरूलाई नेगेटिभ पोजिटिभ सकिन्छ भने पोजिटिभ कुरा राम्रो कुरा पो समाजमा दिने त। सामाजिक सञ्जालमा आएका विषयलाई पनि सबै कुरा नेगेटिभै लिनु पर्दैन नि। हुन त तिमीहरूको दिमागै त्यस्तै नै हो, पोजिटिभ त आउँदै आउँदैन होइन। अनि अलिक राम्रो के अरे पोजिटिभ दिमाग चल्ने मान्छेले त अर्कालाई नेगेटिभ भन्दै भन्दैन। र पास्टका कुराहरू खालि पास्टमा जे भयो सिधै त, अनि प्रेजेन्ट हो नि त, प्रेजेन्टलाई बनाउने हो। प्रेजेन्ट बनायो भने पो फ्युचर राम्रो बन्छ त। मेरो छोरो भनेको प्रेजेन्ट हो कि, मेरो छोरो भनेको प्रेजेन्ट हो। त्यही भएर पतौरीहरू पहिला यसो गरी उसो गरी, पहिला किन नल्याएको, पहिला किन यो गरेको, तँहरूलाई पहिला किन डिभोर्स गरेको नि जवाब दिनु पर्ला, पहिला किन घर छोडेको, घरै समात्नु पर्थ्यो, यो त पास्ट भयो सिधिसके, मलाई नै मतलब छैन भनिसकेपछि ती पतौरीहरू यस्ता यस्ता कुरा गर्ने होइन, प्रेजेन्टको कुरा गर्ने हो। प्रेजेन्टको कुरा गर्ने, प्रेजेन्ट बनाउन खोज्ने, प्रेजेन्ट बनाउने हो। प्रेजेन्ट वर्तमान, प्रेजेन्ट भनेको बुझ्दैन भने वर्तमान बनाउने हो। वर्तमानलाई बनाउनलाई भर मगदुर प्रयत्न गर्ने। वर्तमान राम्रो भइसकेपछि फ्युचर यत्तिकै सेक्युर हुन्छ, राम्रो हुन्छ। त्यो हो। अब भविष्य के अरे पास्टमा गएर पास्टका कुरा गर्छ भन्दा तिमीहरू त्यहीँ पास्टमा सेरिएर मर, मेरो भन्नु केही पनि छैन। पतौरीहरू अर्का कन्टेन्ट पाएको छ, अर्काको नाम लिएर चाहिँ फलोवर बढाउनु परेको छ, नकचरीहरू।